नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। चन्द नेकपाद्वारा 1.5 दर्जन भन्दा बढी एनसेलको टावरमा आक्रमण। सुदूरपश्चिमका पहाडी जिल्लामा सेवा नै अवरुद्ध।
आकस्मिक प्रहरी परिचालनबारे गृह सचिवको प्रस्तावमा प्रहरी महानिरीक्षकको आपत्ति, अधिकार आफूहरूलाई नै दिनुपर्नेमा जोड।
उसलाई अलिकति अकाउन्टेबल बनाउनुपर्छ, कुनै ठाउँमा राखिदिनुपर्छ।
मङ्सिरमा उपनिर्वाचन गराउन दलहरू सहमत। आचार संहितामा कडाई गर्न आयोगलाई नेताहरूको सुझाव।
संसद सुचारू गर्ने विषयमा दलहरूबीच कुरा मिलेन। प्रतिनिधि सभाको बैठक 20 गतेसम्मका लागि स्थगित।
गहन छलफल गरेर सहमति बन्नुपर्छ र संसदलाई सुचारू गर्नुपर्छ।
नेपाललाई विश्वकै आकर्षक गन्तव्यको रूपमा विकास गर्ने मन्त्री भट्टराईको घोषणा, असफल भए पदत्याग गर्ने भनाई।
ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो।
यमनको एडन सहरमा विद्रोहीको आक्रमण, कम्तीमा 51 जनाको मृत्यु, 56 जना घाइते।
र 13औं साफको लागि टिम कुमुतेतर्फ पहिलो चरणको खेलाडी छनौट, भेटरान खेलाडीहरूको पुनरागमन। मदन, पछिल्लो समय नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले बेला बेलामा बन्द विस्फोट गराउँदै आएको छ भने देशका 1.5 दर्जनभन्दा बढी एनसेलको टावरमा क्षति पुर्याएको छ भने पहाडी जिल्लाहरूमा सेवा नै अवरुद्ध भएको छ।
अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले 1.5 दर्जनभन्दा बढी एनसेलको टावरमा आक्रमण गरी क्षति पुर्याएको छ। नेपाल प्रहरीका अनुसार केही टावरमा आगजनी गरिएको छ भने कतिपय स्थानमा बम विस्फोट गराइएको छ। पाल्पा, अर्घखाँची, धादिङ, कपिलवस्तु, झापा, रूपन्देही, नवलपरासी, सिन्धुपाल्चोक, ललितपुर, पर्वत, म्याग्दी, बागलुङ, बाँकी लगायतका जिल्लाका टावरमा आक्रमण भएको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा रहेका एनसेलका टावरमा पनि क्षति पुर्याइएको छ। बैतडी, डडेलधुरा, दार्चुला, बझाङ लगायतका स्थानमा रहेका टावरमा आगजनी र विस्फोट गराइएको छ। आगजनी र विस्फोटपछि सुदूरपश्चिमका पहाडी जिल्लामा एनसेल सेवा अवरुद्ध भएको बताइएको छ र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा संवाददाता हरिश विक हुनुहुन्छ। हरिश, हामीलाई जानकारी गराउनुहोस्, जस्तो नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले एनसेलका टावरमा आक्रमण गरेको र जसको कारणले गर्दाखेरि सुदूरपश्चिममा यति बेला एनसेलको सेवा अवरुद्ध भएको भनेर बताइएको छ। अवस्था के हो र यो विषयमा थप जानकारी तपाईँसँग यति बेला के छ?
मदन, पक्कै पनि गए राति नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहले सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा रहेका एनसेल टावरहरूमा आगजनी गरेको छ। खास गरी म तपाईँलाई जानकारी गराउन चाहन्छु मदन, अहिले सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाहरूमध्ये 3वटा जिल्लामा कुनै पनि क्षति भएको छैन र त्यहाँ आगजनी भएको छैन भन्ने खालको प्रहरीले जानकारी गराएको थियो। सुदूरपश्चिम प्रदेशका 6वटा जिल्लामध्ये 13वटा स्थानमा नेत्र विक्रम चन्द नेतृत्वको समूहले हिजो राति गए राति मात्रै आगजनी गरेको भन्ने खालको प्रहरीले हामीलाई जानकारी गराएको छ। मदन, अहिले तपाईँलाई जानकारी गराउनु पर्दा मदन, यहाँ सेवा भने अवरुद्ध भएको छैन। बिहान अब केही ठाउँहरूमा आगजनी गरिएको थियो। आगजनी पछि अब कतिपय एनसेलका टावरहरू मर्मत गरेर सुचारूमा आएको भन्ने खालको प्रहरीले भर्खरै प्रहरी प्रमुखले जानकारी गराउनु भएको थियो। सुदूरपश्चिम प्रदेशमा एनसेलका झन्डै झन्डै 250वटा टावर रहेका छन् मदन। यी मध्ये अहिले भनौँ न कतिपय ठाउँहरूमा चाहिँ जुन बुझ्न पाएको छैन भन्ने खालको पनि प्रहरीले जानकारी गराएको छ। किनभने अझ पनि जस्तो 13वटा स्थानमा चाहिँ आगजनी गरेको र केही स्थानमा हुन सक्ने भोलिसम्म पनि अब जो टाढा टाढा रहेका छन् ती स्थानहरूमा जान नसकेको भन्ने खालको पनि प्रहरीले जानकारी गराएको थियो। मदन, अघि केही अगाडि मात्रै मैले सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुखसँग कुराकानी गरेको थिएँ। दार्चुला, कञ्चनपुर र बाजुरामा केही पनि क्षति भएको छैन। त्यहाँ चाहिँ भनौँ न उहाँहरूले चाहिँ आगजनी गरेको छैन।
टावरहरूमा बाँकी जिल्लाहरूमा चाहिँ गरेको छ।
मदन, त्यसै गरी डडेलधुरामा एकवटा र अनि डोटीमा एउटा, अछाममा दुईवटा, बैतडीमा एक र बझाङमा 3 स्थानमा चाहिँ आगजनी गरेको भन्ने खालको हामीलाई जानकारी गराउनु।
हरिश, जस्तो यहाँले जानकारी गराउनु भयो नि, जस्तो एनसेलको टावरमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले आक्रमण गरेको छ, केही ठाउँमा सेवा नै अवरुद्ध भएको छ, उनीहरूले चाहिँ अनौपचारिक रूपमा यहाँसँग जो सम्पर्कमा आइराखेका छन् अथवा यहाँले प्रयास गर्नुभयो होला, के कारणले गर्दाखेरि आक्रमण गरेको भनेर बताइएको छ?
पक्कै पनि मदन, विगतमा पनि जुन एनसेलले जुन कर सम्बन्धी जुन विषयलाई नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले नेकपाले पहिले पनि यस विषयमा चाहिँ मुद्दा उठाउँदै आइराखेको थियो। तर पछिल्लो पटक पनि उसले उठाएको मुद्दामाथि अब कुनै पनि भनौँ न व्यवस्था गरेको भन्दै नेत्र विक्रम चन्द नेतृत्वले अहिले पनि भनौँ न विभिन्न ठाउँमा आक्रमण गरिराखेको भन्ने खालको प्रहरीले पनि जानकारी गराएको छ। र प्रहरीले सँगसँगै अब यस्तो घटनाहरू हुनु नदिनका लागि उच्च सुरक्षा व्यवस्था पनि मिलाएको भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो। त
सुरक्षा दिइराखेको छ र जुन ठाउँमा जान नसकिने ठाउँमा स्थानीय त्यहाँको सरकार र स्थानीय जनतासँग पनि समन्वयात्मक भूमिका खेलेर त्यस क्षेत्रमा पनि त्यस्तो केही अप्रिय घटना हुन नदिन सुरक्षा हामीलाई बरु जानकारी गराउनका लागि पनि प्रहरीले यस्तो खालको व्यवस्था गरेको छ। यस सँगसँगै जुन प्रदेश सरकारले पनि यो विषयमा चाहिँ चासो राखेको छ। मैले केही छिन अघि मात्रै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव शिवसिंह ओलीसँग पनि कुराकानी गरेको थिएँ। खास गरी यो घटनाका विषयमा कसरी लिएको छ र अहिले यस विषयमा चाहिँ के कस्तो चासो देखाएको छ भन्ने कुरा पनि बुझेको थिएँ मदन। यस सम्बन्धीमा मुख्यमन्त्रीले यस प्रदेशका 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर अहिले जहाँ जे जस्तो अवस्थामा छ त्यहाँ सुरक्षा दिन र त्यसपछि सँगसँगै प्रदेशका सबै ठाउँहरूमा चाहिँ शान्ति सुरक्षा कायम गर्नका लागि निर्देशन गरिसकेको भन्ने खालको पनि मलाई जानकारी गराएका थिए। यस सँगसँगै अहिले पनि भनौँ न, अहिले मैले केही बेर अगाडि मात्रै पनि कुराकानी गर्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ प्रहरीले ती टावरहरूको सुरक्षा दिइराखेको छ भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो मदन।
अवश्य पनि हरिश, खास गरी यो विषयमा विकसित घटनाक्रममा निरन्तर नजर बनाइराख्नुहोला। हामी तपाईँसँग यो विषयमा पुनः जोडिनेछौँ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश विक। हामीलाई जुन एनसेलको टावरमा आक्रमण हुँदाखेरि सुदूरपश्चिमका केही जिल्लामा सेवा अवरुद्ध भएको छ र त्यसपछि त्यहाँको सुरक्षा व्यवस्था यति बेला कडा बनाइएको भनेर जानकारी दिँदै हुनुहुन्थ्यो संवाददाता हरिश विक सुदूरपश्चिम प्रदेशबाट। अब राज्य व्यवस्था समितिको बैठकतर्फ लागौँ। आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकारको विषयमा गृह सचिव प्रेम कुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको मत बाँझिएको छ। महानिरीक्षक खनालले यस्तो अधिकार महानिरीक्षकले पाउनुपर्ने माग गरेपछि सचिव राईले भने महानिरीक्षकलाई नभएर प्रहरी प्रधान कार्यालयलाई पनि दिन नहुने मत राखे।
संसदको राज्य व्यवस्था समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल चलिरहेको छ। यही छलफलका क्रममा बिहिबार महानिरीक्षक खनालले आकस्मिक रूपमा प्रदेशमा पनि प्रहरी परिचालन गर्नुपरे त्यसको अधिकार प्रहरी महानिरीक्षक वा प्रहरी प्रधान कार्यालयलाई दिनुपर्ने कानुनी व्यवस्था गर्न माग गरे।
यसमा चाहिँ अर्जेन्सी र त्यसको चाहिँ नि इमर्जेन्सीलाई गर्नलाई चाहिँ उसलाई अलिकति अकाउन्टेबल बनाउनुपर्छ, कुनै ठाउँमा राखिदिनुपर्छ र त्यसको जवाफदेहिता चाहिँ नेपाल सरकारप्रति हुने, गृह मन्त्रालयप्रति गर्ने गरेर। तर प्रहरी त्यो जुन माथि इमिडिएट हजुर त्यसको, किनभने जस्तो भनौँ न प्रदेश प्रदेशमा भयो, तिनवटा प्रदेशकै पनि दौडाउनु पर्ने हुनसक्छ।
सोही विधेयकमाथिको दफावार छलफलमा गृह सचिव राईले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिन नमिल्ने बताए। उनले सो अधिकार सङ्घीय सरकारको गृह मन्त्रालय वा प्रदेश सरकारले निर्णय गरेपछि मात्रै आकस्मिक रूपमा प्रहरी परिचालन गर्न मात्रै उपयुक्त हुने सुझाव दिए।
अर्जेन्सी इमर्जेन्सीमा नेपाल प्रहरी आफै चाहिँ आफ्नो उत्तरदायित्व लिएर अगाडि बढ्न सक्दैन कि त्यसमा पनि नेपाल सरकार, गृह मन्त्रालय या चाहिँ नि प्रदेश सरकारको निर्णय अथवा चाहिँ कुनै चाहिन्छ।
तर प्रहरी महानिरीक्षक खनालले भने प्रहरी महानिरीक्षकले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार नभए प्रदेशमा आइपर्ने आपतकालको समाधान तत्काल गर्न नसकिने बताए।
यो अर्जेन्सी इमर्जेन्सी विभिन्न किसिममा छ। नेचुरल डिजास्टरमा कालीमाटी सबैभन्दा समस्या त अझ यही छ। हाम्रो चाहिँ मुलुकको अवस्था हेऱ्यो अथवा राज्य जे भनौँ त्यसको अवस्था हेर्दा चाहिँ यो छ। त्यसमा कहीँ चाहिँ व्यवस्थित गरौँ।
विधेयकमा प्रहरी परिचालनको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने प्रस्ताव गरिएको छ।
तर अधिकांश सांसदहरूले प्रदेशको आन्तरिक शान्ति सुरक्षा व्यवस्थापनका लागि प्रहरी परिचालनको अधिकार प्रदेशको आन्तरिक मामिला मन्त्रालयलाई दिनुपर्ने मागसहित विधेयकमा संशोधन दर्ता गरेका छन्।
सुभाष, अहिले पनि खास गरी स्थानीय तह, प्रदेश र त्यस्तै गरी केन्द्रको सङ्घीय संसदमै विभिन्न पदहरू रिक्त रहेका छन्, जनप्रतिनिधिहरू निर्वाचित हुन सकिराखेको अवस्था छैन, रिक्त रहेको छ। खास गरी अब ती स्थानमा भने मङ्सिरमा उपनिर्वाचन गर्नको लागि सबै दल सहमतिमा पुगेको भनेर बताइएको छ।
पक्कै पनि मदन, र आज निर्वाचन आयोगले विभिन्न 18 दलसँग चाहिँ छलफल गरेको थियो। सोही क्रममा चाहिँ उनीहरू लगभग सहमतिमा पुगिसकेका छन्। र यस सम्बन्धी थप खबर। तिनै तहमा रिक्त रहेका स्थानमा आगामी मङ्सिर महिनामा उपनिर्वाचन गराउन राजनीतिक दलहरू सहमत देखिएका छन्। बिहिबार निर्वाचन आयोगले विभिन्न दलसँग गरेको छलफलमा मङ्सिरमा उपनिर्वाचन गर्नेमा उनीहरू सकारात्मक देखिएका हुन्।
बिहिबार निर्वाचन आयोगले विभिन्न दलसँग गरेको छलफलमा मङ्सिर महिनामा उपनिर्वाचन गराउने प्रस्तावमा अधिकांश दलहरू सहमत देखिएका छन्। उपनिर्वाचनको तयारीको सम्बन्धमा दलका प्रतिनिधिसँग छलफल गरेसँगै अब आयोगले सरकारलाई मिति तोक्न सिफारिस गर्नेछ। आयोगसँगको परामर्शमा सरकारले उपनिर्वाचनको मिति घोषणा गर्ने कानुनी व्यवस्था रहेकोले केही दिनभित्र नै सरकारलाई मिति तोक्न सिफारिस गरिने जनाइएको छ। आयोगले आफ्नो तर्फबाट गर्नुपर्ने तयारी अहिले पनि भइरहेकाले मङ्सिरमा उपनिर्वाचन गर्न कुनै समस्या नरहेको बताएको छ।
हामीले पनि अलिकति दृष्टि नपुगेका र यहाँले अनुभूत गरेका कुनै पनि विषय छन् भने त्यसलाई कुनै पनि समय यहाँले चाहिँ राख्न सक्नुहुन्छ।
आयोगले बोलाएको सर्वदलीय छलफलमा विभिन्न 18 राजनीतिक दलका प्रतिनिधिको उपस्थिति रहेको थियो। उनीहरूले आयोगलाई उपनिर्वाचनको तयारीमा जुट्न सुझाव दिनुको साथै निर्वाचनमा देखिएको विकृति हटाउन आचार संहितामा कडाई गर्न समेत जोड दिएका छन्।
राजनीतिक पार्टीहरूले निर्वाचन आचार संहितालाई आँखा चिम्लेर पुऱ्याएर जसरी जुन मूल्य चुकाएर भए पनि जित्नै पर्ने त्यो चाहिँ नैतिकता, राजनीतिक चरित्र त्यो धेरै हरास भएर गएको छ।
मार्ने, गुन्डा पाल्ने, भोज खुवाउने, सामान बाँड्ने, पैसा बाँड्नेहरूलाई चाहिँ त्यो पैसा पुग्दैन होला र आस्थाको राजनीति गर्ने, विचारको राजनीति गर्नेहरूलाई त्यसरी पैसा फालेर गर्नु आवश्यक छैन।
विभिन्न कारणले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त भएका 50वटा स्थानमा आयोगले उपनिर्वाचन गराउनु पर्नेछ। कानुनी व्यवस्था अनुसार 6 महिना कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा र प्रदेश सभाका जनप्रतिनिधिको पद रिक्त भएमा उपनिर्वाचन गराउनु पर्दछ। त्यस्तै स्थानीय तहमा भने 1 वर्षभन्दा कम अवधि बाँकी छ भने उपनिर्वाचन हुँदैन।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सपरिवार विदेश भ्रमणमा छन्। शनिबार प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष केपी ओली पनि विदेश भ्रमणमा निस्कँदैछन्। राज्य र पार्टी सञ्चालन सहज नभइरहेका बेला सत्तारूढ दलका दुई शीर्ष नेताको विदेश भ्रमण प्रति धेरैले शङ्का व्यक्त गर्न थालेका छन्।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल अहिले संयुक्त अरब इमिरेट्सको दुबईमा छन्। पत्नीको इच्छा पूरा गर्न अध्यक्ष दाहाल दुई छोरीका साथ मंगलबार दुबई प्रस्थान गरेका थिए। उनको यो भ्रमणलाई नितान्त पारिवारिक भनिएको छ। यता प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष शनिबार सिङ्गापुर जाँदैछन्। स्वास्थ्य उपचारका साथै केही दिन आराम गर्न उनी भ्रमणमा जान लागेका हुन्। तर एकपछि अर्को गरी सत्तारूढ दलका दुई शीर्ष नेताको यो भ्रमणलाई शङ्काको रूपमा हेर्न थालिएको छ।
12 बुँदे समझदारीमा समझदारी गर्नलाई दिल्लीमा गएर तपाईँले बिल्लीसरी सहीछाप गर्नुभयो, अनि दिल्लीमा गएर भारतका राष्ट्रपिता महात्मा गान्धीलाई सलाम गर्नुभयो, अनि नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्नुभयो, अनि तपाईँ नेपाली भएर बस्नु भएको छ नि, त्यही होइन यो राज्य व्यवस्था। यस कारणले गर्दाखेरि जे हुन्छ सबै बाहिरै हुन्छ, उहाँहरू आफ्नो बुद्धिले के गर्नुभएको छ।
पछिल्लो समय राज्य र सत्तारूढ पार्टी सञ्चालन सहज रूपमा भइरहेको छैन। बाढी र पहिरोले देशका झण्डै आधा जनसङ्ख्या प्रभावित छन्। अर्कातिर नेकपाभित्र समेत कार्य विभाजनको विषयलाई लिएर विवाद छ। सरकार र दल दुवैका अगाडि ठूल्ठूला चुनौती रहेको बेला दुई नेता एकपछि अर्को गरी विदेशिनु निश्चित पनि सकारात्मक सङ्केत होइन।
सबै कुरालाई पनि माइनस गरेर उहाँहरू विदेश किन जाँदै हुनुहुन्छ भने यो सबै गर्ने डिजाइन बाहिरैबाट आएर छ भन्ने बुझ्नुहोस् न। तपाईँकै क्षमतामा तपाईँले पार्टी एकीकरण गर्नुभएको भएदेखि तपाईँलाई वर्ष दिन लाग्दैन नि।
2 वर्ष पनि लाग्दैन, 6 महिना पनि लाग्दैन, 8 महिना पनि लाग्दैन।
देशमा असहज परिस्थिति भइरहेका बेलामा शीर्ष नेताहरू विदेश चराइमा निस्केको यो पहिलो पटक भने होइन। यसअघि पनि 12 बुँदे होस् वा शान्ति प्रक्रियामा अन्य प्रयास, कतिपय महत्त्वपूर्ण सहमतिहरू विदेशी भूमिमा नै भएको इतिहास छ। त्यसमा पनि चौतर्फी आलोचना खेपिरहेको ओली नेतृत्वको सरकार र केही दिन अघि मात्र भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङका प्रमुख सामन्त गोयलको नेपाल भ्रमण र नेताहरूसँग भएको भेटघाट लगत्तैको यो भ्रमणलाई सहज रूपमा लिन नसकिने राजनीतिक विश्लेषकहरूको भनाइ छ।
भोलि सत्ता छोड्ने र नछोड्नेको जुन त्रास हो हैन, त्यो देखिन्छ चाहिँ। भारतीय चाहे गुप्तचर संस्थाको प्रमुखसँग भेट्ने कुरा होला, भारतीय राजदूतसँग भेट्ने कुरा होला, अथवा भारत भ्रमणभन्दा अगाडि जे अभिव्यक्तिहरू चाहिँ प्रचण्डजीबाट आएका थिए हैन, ओलीजीको भारत भ्रमणको लगत्तै अगाडि।
प्रधानमन्त्रीको भ्रमणलाई उपचारका लागि भनिएको छ, तर यसअघि सिकिस्त बिरामी हुँदा त्रिवी शिक्षण अस्पतालमा उपचार गराएका प्रधानमन्त्री ओलीले अहिले सिङ्गापुर जानुलाई धेरैले आशंकाको दृष्टिले हेरेका छन्।
किन यिनीहरू देशलाई यसरी लुट्छन्? हामी पनि बिरामी छौँ, एक रुपियाँ दिँदैन नि त। गरिबका छोराछोरी मरिराखेका छन्, सुर्खेतमा कालीकोटमा सुत्केरी हुन नसकेर महिलाहरू मरिराखेका छन्, त्यतातिर त राज्यको ध्यान गएकै छैन।
पत्नीको इच्छा पूरा गर्नु वा पायक पर्ने ठाउँमा उपचार गराउनु हरेक मानिसको व्यक्तिगत स्वतन्त्रता हो। तर देश र दल दुवै सङ्कटमा रहेका बेला दुई शीर्ष नेता विदेशिनुले उनीहरूको जवाफदेहितामा भने प्रश्न उठाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चन्द नेकपाद्वारा 1.5 दर्जन भन्दा बढी एनसेलको टावरमा आक्रमण, सुदूरपश्चिमका पहाडी जिल्लामा सेवा नै अवरुद्ध।
आकस्मिक प्रहरी परिचालनबारे गृह सचिवको प्रस्तावमा प्रहरी महानिरीक्षकको आपत्ति, अधिकार आफूहरूलाई नै दिनुपर्नेमा जोड।
उसलाई अलिकति अकाउन्टेबल बनाउनुपर्छ, कुनै ठाउँमा राखिदिनुपर्छ।
मङ्सिरमा उपनिर्वाचन गराउन दलहरू सहमत, आचार संहितामा कडाई गर्न आयोगलाई नेताहरूको सुझाव।
संसद सुचारू गर्ने विषयमा दलहरूबीच कुरा मिलेन, प्रतिनिधि सभाको बैठक 20 गतेसम्मका लागि स्थगित।
गहन छलफल गरेर एउटा सहमति बन्नुपर्छ र संसदलाई सुचारू गर्नुपर्छ।
नेपाललाई विश्वकै आकर्षक गन्तव्यको रूपमा विकास गर्ने मन्त्री भट्टराईको घोषणा, असफल भए पदत्याग गर्ने भनाई।
केही ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो।
यमनको एडन सहरमा विद्रोहीको आक्रमण, कम्तीमा 51 जनाको मृत्यु, 56 जना घाइते।
र 13औं सापका लागि टिम कुमुतेतर्फ पहिलो चरणको खेलाडी छनौट, भेटरान खेलाडीहरूको पुनरागमन। मदन, आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले चाहिँ पछिल्लो समय तरकारी, फलफुल, खाद्यान्न लगायत मासुजन्य वस्तुमा चाहिँ अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ र त्यसको नियन्त्रणका लागि सरकारले गरेको प्रयासको बारेमा संसदलाई जानकारी गराउन माग गरेका छन्।
अवश्य पनि खास गरी जनस्तरबाट त मूल्य आकाशिएको भन्ने विषयमा निकै लामो समयदेखि सरकारको यसप्रति ध्यानाकर्षण गराइराखेको अवस्था थियो। अहिले भने यो विषय संसदमा पनि प्रवेश गरेको छ।
पक्कै।
अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय सभा सदस्यहरूले दैनिक उपभोग्य वस्तुको बजार मूल्य आकाशिएको भन्दै नियन्त्रणका लागि सरकारले गरेको तयारीबारे सदनलाई जानकारी गराउन माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले फलफूल तथा तरकारी लगायत खाद्यान्न तथा मासुमा अस्वाभाविक मूल्य बढेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका हुन्। बजार मूल्यको तुलनात्मक अध्ययन र सदनमा छलफल गर्न सांसदहरू राधेश्याम अधिकारी र दिलकुमारी रावलले माग गरेका छन्।
जोडिएका समस्याहरू अहिले नेपाली जनताका दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने अवस्था सिर्जना भएको छ। यसले गर्दा नेपाली जनताकोले सहज ढङ्गबाट दैनिक उपभोग्य वस्तुहरू उपभोग गर्न पाइरहेका छैनन्।
त्यस्तै सांसद खिमलाल भट्टराईले विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा हुँदै आएको दलीय भागबण्डाको अन्त्य गर्न सरकार र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराएका छन्।
त्रिभुवन विश्वविद्यालयमा समेत दलीय भागबण्डाको आधारमा हुने गरेको उपकुलपतिदेखि विभागीय प्रमुखसम्मको नियुक्तिको परम्परालाई तोड्नु अत्यावश्यक छ।
नेपाली समाज लामो समयदेखि
पदाधिकारी चयनका लागि अधिकार सम्पन्न स्वतन्त्र सर्च कमिटी निर्माण गरी योग्यता र क्षमताका आधारमा उपकुलपतिदेखि विभागीय प्रमुखसम्मको नियुक्ति गर्नुपर्ने उनको माग थियो। सांसद जितेन्द्र नारायण देवले तराईका जिल्लामा वर्षेौं हुने बाढी र डुबानको दीर्घकालीन समाधान खोज्न र रामप्रीत पासवानले जातीय आरक्षण र एकाधिकार अन्त्य गर्न आग्रह गरे। प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्नका लागि सभामुख कृष्णबहादुर महराको आह्वानमा बसेको सर्वदलीय बैठक निष्कर्षविहीन भएको छ। संसद भवन नयाँ बानेश्वरमा आज भएको बैठकमा नेपाली कंग्रेस र राजपाले सर्लाही घटनाको संसदीय छानबिन र सत्तारूढ दलले संसदको राज्य व्यवस्था समिति मार्फत नै निकास खोज्नुपर्ने अडान राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको हो। सहमति प्रयासका लागि दलहरूले छलफललाई भने निरन्तरता दिने भएका छन्।
अलिकति समय लियौँ भनेर हामीले पनि सहमति जनायौँ। त्यसैले बैठक सोमबारसम्मलाई स्थगित भएको छ।
अगाडिको संसदमा पनि 3 पटक संसदीय छानबिन समिति गठन भइसकेको हुनाले यसलाई नयाँ नजिरको रूपमा लिनु हुँदैन भन्ने कुराहरू पनि अधिकांश नेताहरूबाट पनि आएको छ। तर यसमा अझै बढी छलफलको आवश्यकता चाहिँ महसुस गर्यो आजको बैठकले।
आगामी 2-3 दिन गहन छलफल गरेर एउटा सहमति खोज्नुपर्छ र संसदलाई सुचारू गर्नुपर्छ र सरकारले पनि लोकतन्त्रलाई बलियो पार्न जानुपर्छ।
बैठकमा सत्तारूढ समाजवादी पार्टी नेपालले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने अडान राखेको थियो। राजपा र कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभा बैठक पटक पटक स्थगित हुँदै आएको छ। दलहरूबीच सहमति जुट्न नसकेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर साउन 20 गतेसम्मका लागि स्थगित गरिएको छ। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले काम गर्न असफल भएको महसुस हुन साथ पद त्याग गर्ने घोषणा गरेका छन्। बल्खु स्थित तत्कालीन एमालेको केन्द्रीय कार्यालय परिसरमा रहेको मदन भण्डारीको शालिगमा माल्यार्पण गर्दै मन्त्री भट्टराईले काम गर्न असफल भए पदत्याग गर्ने बताएका हुन्। उनले भ्रमण वर्ष 2020 सफल बनाएर नेपाललाई विश्वकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने आफ्नो योजना रहेको बताए।
हाम्रो ठिकै ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो। 6 महिना केही त्यसमा समस्याहरू जुन आएका छैन, नेतृत्व नहुँदाखेरि त्यो कुरालाई त्यो परिपूर्ति गर्ने हिसाबले हामी स्पिड अप गर्छौँ।
मन्त्री भट्टराईले केही दिनभित्र आफ्नो कार्ययोजना सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने जानकारी पनि दिए। उनले मन्त्रालयको कामलाई तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता समेत जनाएका छन्।
सञ्चारकर्मीलाई त्यो मन्त्रालयका काम कारबाहीको बारेमा, त्यहाँका विवादास्पद कतिपय विषयहरूको बारेमा र हामीले मन्त्रालय लिनुपर्ने निर्णयहरूको बारेमा सविस्तार म आम सञ्चार माध्यम मार्फत नेपाली जनतालाई बताउँछु।
तत्कालीन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि खाली रहेको पर्यटन मन्त्रालयमा प्रधानमन्त्री केपी ओलीले बुधबार भट्टराईलाई नियुक्त गरेका थिए। प्रदेश 5 सरकारले कानुनी अस्पष्टता र कर्मचारी अभाव लगायतका कारणले अपेक्षाकृत काम गर्न नसकेको जनाएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले आज एक वर्षका उपलब्धि सार्वजनिक गर्दै सङ्गठन निर्माणमा ढिलाइ, सङ्घबाट प्राप्त हुने आयोजना समयमै नआउँदा, बजेट सुनिश्चित नहुँदा अपेक्षाकृत काम हुन नसकेको बताएका हुन्। विभिन्न समस्याका बीच अन्य प्रदेशको तुलनामा प्रदेश 5 मा विकास खर्च भने भएको मुख्यमन्त्री पोखरेलले बताए।
बजेट कम भयो भनेर चाहिँ केन्द्रलाई अनुरोध गर्यौँ र केन्द्रले चाहिँ थप रकम उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्यो, तर चाहिँ त्यो रकम आउन ढिला भयो। तर पनि हामीले काम चाहिँ अगाडि बढायौँ र यहाँ हामीले मेन्सन गरेका छौँ करिब 2 अरब 25 करोड बराबरको काम हामीले चाहिँ थप गरेका छौँ।
मुख्यमन्त्री पोखरेलले चालु आर्थिक वर्षमा जेठ मसान्तभित्रै विकास निर्माणका काम सक्ने गरी निर्देशिका र कार्यविधि बनाएर असार विकासको परिपाटी अन्त्य गर्ने पनि प्रतिबद्धता जनाएका छन्। प्रदेश 5 मा गत आर्थिक वर्ष चालुतर्फ 57.97 र चालु खर्चतर्फ 66.89% खर्च भएको थियो। समग्रमा प्रदेशमा 74.6% बजेट खर्च भएको छ। प्रदेश 5ले गत आर्थिक वर्षमा 26 अर्ब 14 करोड 62 लाख 31 हजार खर्च गरेको छ। सुभाष, खास गरी पछिल्लो समय स्तनपान गराउनेको सङ्ख्या चाहिँ क्रमशः घट्दै जान थालेपछि स्तनपान सप्ताह चाहिँ मनाउन थालिएको छ।
पक्कै पनि मदन, र पछिल्लो समय सरकारी कार्यालयहरूमा स्तनपानका लागि चाहिँ स्तनपान मैत्री वातावरण तयारीको पनि थालनी भएको छ। र यस सम्बन्धी थप खबर। हरेक वर्ष अगस्त महिनाको पहिलो सातालाई स्तनपान सप्ताहका रूपमा मनाउने गरिन्छ। स्तनपानका बारे सचेतना फैलाउनका लागि सन् 1992 देखि स्तनपान सप्ताह मनाउन सुरु गरिए पनि पछिल्लो समयमा भने स्तनपान गराउनेको संख्या कमी हुँदै गएको छ।
स्तनपान बालबालिकाको नैसर्गिक अधिकार हो, तर विश्वमा अहिले स्तनपानको अवस्था भने नाजुक देखिन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार 7 करोड 80 लाख शिशुहरू जन्मेको एक घण्टाभित्र स्तनपानबाट वञ्चित छन्। त्यस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने सन् 2016 को सर्वेक्षणमा पूर्ण स्तनपान गराउने महिलाको संख्या 66% मात्र छ। त्यस्तै शिशु जन्मेको एक घण्टाभित्र स्तनपान गराउनेको संख्या 55% छ। विगतको केही वर्ष यता नेपाल सहित विश्वभर पूर्ण स्तनपान तथा स्तनपान गराउनेको संख्यामा कमी आएको छ।
अहिले साँच्चैको हामीले महसुस गरिरहेका छौँ, स्तनपान जुन रूपले वृद्धि हुनुपर्ने हो त्यो रूपले वृद्धि गर्न सकिएको छैन, यो सत्यता हो। र साथमा हामीसँग एमडिजी गोल पनि त्यसलाई एचिभ गर्नु, 90% भन्दा माथि चाहिँ नि यो पूर्ण स्तनपानलाई लैजानु अर्को चुनौती।
शिशुको शारीरिक तथा मानसिक विकासका लागि आमाको दुध नै सर्वोत्तम आहारा हो। बच्चा जन्मेको एक घण्टामा आउने बेगौती दुध शिशुका लागि अमृत सरह नै हुन्छ। तर सहरीकरण बढ्दै गएर समाज आधुनिकीकरणतर्फ उन्मुख हुँदा स्तनपानको विकल्पमा बजारमा पाइने दुध खुवाउने गरिन्छ। स्तनपान गराउँदा आमाको सुन्दरतामा कमी आउने गलत बुझाइका कारण स्तनपान गराउनेको संख्यामा कमी आएको विज्ञहरूको तर्क छ।
पहिलो कदम चाहिँ स्तनपानको फाइदा र स्तनपान नगराउँदाका बेफाइदाहरूको बारेमा व्यापक जनचेतना अभिवृद्धि कार्यक्रम गर्नु पर्यो।
स्तनपान गर्नु र गराउनु बच्चा र आमा बीचको एउटा आत्मीयता प्रकट गर्ने माध्यम पनि हो। यसले आमा र बच्चा बीचको मायालाई प्रगाढ बनाउने काम मात्र नभई आमा र बच्चाको स्वास्थ्यका लागि फाइदा पुग्छ। अतः स्तनपान क्रियाकलापमा आमा आफै जागरुक र सचेत हुन जरुरी छ। एभिन्युज टेलिभिजनका लागि प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
मिस्टर नेपाल 2019 का लागि आवेदन खुला भएको छ। एक्सपोज नेपाल.कमले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आवेदन खुला भएको जानकारी दिएको हो। मिस्टर नेपाल युवाहरूले आफूमा भएको कला तथा क्षमता प्रस्तुत गर्ने थलोको रूपमा रहेको एक्सपोज नेपालको भनाइ छ।
अहिलेको जुन जेनेरेसन छ, अहिलेको युवाहरू, उहाँहरूको चाहिँ एउटा आफ्नो कला प्रस्तुत गर्ने ठाउँ चाहिँ मिस्टर नेपाल हो।
युवाहरूको व्यक्तित्व विकास, आत्मविश्वास लगायतका बहुआयामी क्षमता विकास गर्ने उद्देश्यले यो कार्यक्रम विगत सन् 2001 देखि सञ्चालन हुँदै आएको छ। 2019 को प्रतियोगिताको मिति पछि तय हुने बताइएको छ। कार्यक्रममा मिस्टर नेपाल 2017 का विजेता अक्षय जङ रायमाझी फिलिपिन्सको राजधानी मनिलामा अगस्त 6 देखि आयोजना हुने मिस्टर वर्ल्डको 10औं संस्करणमा सहभागी हुने बताइएको छ। पर्सा जिल्लाको विभिन्न स्थानमा रहेका मन्दिरहरूमा भगवान शिवको वाहन बसाहाले दुध खाइरहेको भन्दै दुध खुवाउन भक्तजनको भिड लागेको छ। वीरगञ्जको छपकैया, रानीघाट, सूर्यपुर तथा पर्सा जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल रामभौरी भाटा स्थित दुग्धेश्वरनाथ महादेव मन्दिरमा रहेको भगवान शिवको वाहन बसाहाको मूर्तिले दुध खाइरहेको भन्दै भक्तजनहरू चम्चामा दुध हालेर खुवाउन थालेका छन्। भक्तजनहरू रातभरि लाइनमा बसेर भगवान शिवको वाहन बसाहा बैललाई दुध खुवाउने गरेका छन्। भक्तजनहरूले चम्चामा दुध राखेर बसाहा बैलको मुखमा छुवाउने बित्तिकै दुध आफै कम हुँदै गएकोले भगवान शिवले दुध खाइरहेको भन्दै हल्ला फैलिएको छ। भक्तजनहरू पनि ती मन्दिरहरूमा पुगी लामबद्ध लागेर दुध खुवाई आफूले इच्छाएको कुरा पूरा हुने भनी विश्वासका साथ आफ्नो इच्छा आकांक्षाका कुरा भगवान शिवसँग सुनाउने गरेका छन्।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालयको खेल मैदानको पर्खाल भत्किएपछि विवाद उत्पन्न भएको छ। 2 हप्ता अघि पर्खालमा प्रयोग गरिएका 16वटा पिल्लर मध्ये 10वटा पिल्लर भाँचिएर पर्खाल भत्किएपछि विवाद भएको हो।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको 50 लाख बजेट र स्थानीय सिद्धिचरण नगरपालिकाको प्राविधिक सहयोगमा निर्माण भएको हिमालय माध्यमिक विद्यालयको खेल मैदानको पर्खाल 2 हप्ता अघिको वर्षाका कारण भत्किएको थियो। 5 मिटर उचाइ र 60 मिटर लम्बाइको पर्खालमा प्रयोग गरिएका 16वटा पिलरमध्ये 10वटा पिलर भाँचिएर पर्खाल ढलेको हो। 15% जनश्रमदान हुने गरी उपभोक्ता समिति मार्फत निर्माण गरिएको पर्खाल भत्किएपछि गुणस्तरहीन काम भएको भन्दै यो योजना विवादमा तानिएको छ।
तीव्रताका साथ काम अलिक चाँडो काम भएको हो र त्यस पछाडि अब पानीको कारणले गर्दाखेरि क्युरिङ पनि अलिक कम भएको जस्तो लाग्छ र त्यसमाथि फेरि त्यो माटो फिलिङ गर्दै गर्दाखेरि माटोको बोझ अनि त्यसपछि धेरै दिन पछाडिको पानी वर्षाको कारणले पनि त्यो पानी त्यहाँ पसेको कारणले त्यो बोझको कारणले भत्कियो, तर अचम्मले भत्कियो।
विद्यालयको खेल मैदानको पर्खाल निर्माण हुने बित्तिकै भारी वर्षा भएको थियो। पिल्लर र बिम समेत राखेर निर्माण गरिएको पर्खालमा फिलिङ गरिएको माटो पानीले भिजेपछि माटो र पानीको प्रेसर धान्न नसकेर पर्खाल ढलेको प्राविधिकहरू बताउँछन्।
लगातार 3-4 दिनको बर्खाले गर्दा पानीहरू सबै त्यहाँ पस्यो होइन। पानी पसेपछि त्यो लुज माटो पनि सबै त्यो पानीको वेटले गर्दा गरुङ्गो भयो र त्यसको प्रेसरले पनि धकाल्यो। प्लस अर्को कारण भनेको जुन यो पूर्वतिरबाट बाटो आएको छ नि माथिबाट, त्यहाँबाट बगेको भलहरू सबै होइन, भल काट्नलाई हामीले व्यवस्था पनि गरेको छेउछेउ डिलबाट थियो। अब उताबाट नगएर बिचमै सबै भलको पानी हरायो के, अब त्यो सबै सिपेज भएर उतै वालतिर गएको होइन। त्यही भएर त्यो बढी प्रेसर भएर झऱ्यो कि भन्ने कुरो हो।
स्थानीयहरू भने पर्खालमा प्रयोग गरिएको पिल्लर र बिममा सिमेन्ट र बालुवाको मात्रा नमिलेका कारण पर्खाल ढलेको दावी गर्दै आएका छन्। यता स्थानीय उपभोक्ता समितिका पदाधिकारीहरूले भने गुणस्तरहीन काम भएको ठोकुवा गर्दै आएका छन्। नवराज कार्की, ओखलढुङ्गा।
अबको पालो एभिन्युज एट बिजनेसको।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान गरेका छन्। अर्थमन्त्री खतिवड़ाले राष्ट्रिय पुँजी निर्माणका लागि उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी गर्दै त्यसले उपलब्ध गराएको सुविधाको सदुपयोग गरेर अघि बढ्न पनि निजी क्षेत्रलाई आग्रह गरे। बिहिबार काठमाडौँमा सुरु भएको भन्सार व्यवस्थापन सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै उनले उद्योग विस्तारका लागि आयात गर्ने वस्तुहरूको करमा छुट दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारे।
भौतिक पूर्वाधारहरूको पनि विकास गर्नुपर्नेछ। भन्सार बिन्दुहरूमा भौतिक पूर्वाधार, जाँचपास गर्ने ठाउँ, गोदामहरू, त्यसै गरी हाम्रा यार्डहरू, त्यसै हुनाले हामीले अत्यन्त धेरै अहिले हाम्रा डाइपोर्ट्सहरू, आइसिपी, आइसिडीहरूको विस्तारमा जोड गरेका छौँ।
औद्योगिक क्षेत्रको विस्तारका लागि सरकारले भन्सार प्रणाली सुधारको कामलाई पनि उच्च प्राथमिकता दिएको उनको भनाइ थियो। अर्थमन्त्री खतिवड़ाले चोरी पैठरी नियन्त्रण गर्नका लागि सम्बन्धित सबै पक्षलाई सचेत गराए। कार्यक्रममा भन्सार विभागका महानिर्देशक रामेश्वर दंगालले खुल्ला सीमा भएको क्षेत्रमा चोरी पैठरी नियन्त्रण चुनौतीपूर्ण रहेको भन्दै समस्या समाधानका लागि सुरक्षा निकायको उचित व्यवस्था गर्नुपर्ने बताए। उनले चोरी पैठरीकै कारण भन्सारबाट सङ्कलन हुने राजस्वमा समेत कमी आएको बताए। उनले भन्सार प्रशासनमा सुधार ल्याउने काममा प्रगति भएको दावी समेत गरे।
अनगिन्ती यो मार्गहरू, नाकाहरू खोलिरहेका छन्। ती नाकाहरूबाट हुन सक्ने सम्भावित चोरी निकासी पैठारीका कुराहरूलाई नियन्त्रण गर्ने काम अत्यन्तै चुनौतीको रूपमा हामीले देखेका छौँ र यसलाई चेक गर्नका लागि हामीले यो गत वर्ष केही साना भन्सार, यो छोटी भन्सारलाई अपग्रेड गरेर यो स्थायी भन्सारका रूपमा पनि परिणत गऱ्यौँ।
महानिर्देशक दंगालले देशका मुख्य मुख्य नाकासहित 24वटा भन्सार कार्यालयको आर्थिक गतिविधि बैंकिङ कारोबारबाट सुरु गरिएको जानकारी पनि दिए।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चन्द नेकपाद्वारा 1.5 दर्जन भन्दा बढी एनसेलको टावरमा आक्रमण, सुदूरपश्चिमका पहाडी जिल्लामा सेवा नै अवरुद्ध।
आकस्मिक प्रहरी परिचालनबारे गृह सचिवको प्रस्तावमा प्रहरी महानिरीक्षकको आपत्ति, अधिकार आफूलाई नै दिनुपर्नेमा जोड।
उसलाई अलिकति अकाउन्टेबल बनाउनुपर्छ, कुनै ठाउँमा राखिदिनुपर्छ।
मङ्सिरमा उपनिर्वाचन गराउन दलहरू सहमत, आचार संहितामा कडाई गर्न आयोगलाई नेताहरूको सुझाव।
संसद सुचारू गर्ने विषयमा दलहरूबीच कुरा मिलेन, प्रतिनिधि सभाको बैठक 20 गतेसम्मका लागि स्थगित।
गहन छलफल गरेर सहमति खोज्नुपर्छ र संसदलाई सुचारू गर्नुपर्छ।
नेपाललाई विश्वकै आकर्षक गन्तव्यको रूपमा विकास गर्ने मन्त्री भट्टराईको घोषणा, असफल भए पद त्याग गर्ने भनाई।
ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो।
यमनको एडन सहरमा विद्रोहीको आक्रमण, कम्तीमा 51 जनाको मृत्यु, 56 जना घाइते।
र 13औं साफको लागि टिम कुमुतेतर्फ पहिलो चरणको खेलाडी छनौट, भेटरान खेलाडीहरूको पुनरागमन।
अबको पालो एभी न्युज एट स्पोर्ट्सको।
13औं दक्षिण एसियाली खेलकुद सागको लागि करातेतर्फ टिम कुमुतेको पहिलो चरणको छनौट सम्पन्न भएको छ। 11औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता विनोद शाक्यसँगै दक्षिण एसियाली खेलकुद सागकै पदक विजेताहरू अमृता शाक्य, विनोद महर्जन र राम लिम्बूले पुनरागमन गरेका छन्। सातदोबाटो स्थित करातेको भवनमा भएको छनौट प्रतियोगिताबाट पुरुषतर्फ 14 र महिलातर्फ 8 खेलाडी छनौटमा परेका छन्। पुरुषतर्फ 11औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता विनोद शाक्यसँगै लेखनाथ मैनाली, सुमन श्रेष्ठ, मुकुन्द महर्जन, विनोद महर्जन, राजेन्द्र कार्की, राम लिम्बू, आशिष थापा, दिगम्बर पन्त, विजय लामा, विप्लव श्रेष्ठ, शेखर श्रेष्ठ र सुशील पौड्याल छनौटमा पर्न सफल भएका छन्। महिलातर्फ 10औं दक्षिण एसियाली खेलकुदकी रजत विजेता अमृता शाक्यसँगै विभूषा थापा, सुनिता महर्जन, कृपा शेर्पा, सुस्मिता वैवा, रोजिना ढुङ्गेल, विनिता श्रेष्ठ, पूजा पुलामी मगर, जिन सुब्बा र सरिता श्रेष्ठ छनौट हुन सफल भएका छन्। यो स्पर्धामा 10 खेलाडीले दावेदारी प्रस्तुत गरेका थिए भने 2 खेलाडी कम तौल समूहको कारण छनौटमा पर्न सकेनन्। यसैगरी पुरुषतर्फ पनि 4 खेलाडी डिस्क्वालिफाई भएका थिए। यसरी 35 खेलाडी सहभागी छनौटबाट पुरुषतर्फ 14 र महिलातर्फ 8 खेलाडी छनौटमा परेका हुन्। 22 खेलाडी छनौट भएसँगै करातेको बन्द प्रशिक्षणमा 108 खेलाडी रहनेछन्। कुमुते र काँटातर्फ भने 8औं दक्षिण एसियाली खेलकुद सागमा पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीहरू अहिले बन्द प्रशिक्षणमा रहेका छन्। नेपाल कराते महासंघले भदौ 16 गते अन्तिम छनौट प्रतियोगिता आयोजना गरी 33 खेलाडी छनौट गर्नेछ। 33 खेलाडीले 13औं दक्षिण एसियाली खेलकुद सागमा कुल 20 स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछन्।
अबको पालो एभी न्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा मौसम बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्नुका साथै केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।